साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा पूर्णिमा र टोकलेको सम्बन्ध बिग्रेको अनि उनीहरूको झगडा परेको कुरा त हामी सबैलाई थाहा छँदैछ, जसले गर्दा पूर्णिमा र टोकले अहिले अलग भएका छन्। यसरी पूर्णिमा र टोकलेको झगडा पर्नु अनि उनीहरू अलग हुनुमा अरू कसैको नभएर पूर्णिमाको नै गल्ती छ। पूर्णिमाले धेरै आरोपहरू टोकलेमाथि लगाउने गरिन्, यहाँसम्म कि टोकले गरिब छ, टोकलेले पैसा कमाउन नसकेको भनेर पूर्णिमाले टोकलेलाई धेरै हेप्ने गरिन्, जसले गर्दाखेरि नै पूर्णिमा र टोकलेको सम्बन्ध बिग्रेको हो। अहिले भने पूर्णिमाका बुवा अनि आमा दुवैजनाले पूर्णिमालाई सम्झाइ बुझाइ गरेका छन्। यहाँनिर टोकलेको गल्ती छैन, त धेरै घमण्डी बन्दै गइरहेकी छेस्, तेरो व्यवहारमा पूर्ण रूपमा परिवर्तन आएको छ, तैँले टोकलेसँग माफी माग्नुपर्छ अनि तेरो सम्बन्ध अगाडि बढ्नुपर्छ, नत्र तैँले धेरै दुःख पाउँछेस् भन्दै यसरी पूर्णिमाका बुवा अनि आमा दुवैजनाले पूर्णिमालाई कयौँ पटक सम्झाउँछन्। यसरी पूर्णिमालाई कयौँ पटक सम्झाउँदा पनि पूर्णिमाले भने धेरै गलत कुराहरू नै सोचिरहेकी छिन्। टोकलेले मसँग बिहे गर्नुको कारण थियो मेरो अनि तपाईँको सम्पत्ति पाउनु, सम्पत्ति नपाउने भएकै कारणले गर्दाखेरि अहिले टोकले मदेखि टाढा भएको हो भन्ने भ्रम अहिले भने पूर्णिमाले पालिरहेकी छिन्। पूर्णिमालाई अहिलेसम्म पनि टोकले कस्तो व्यक्ति हो भन्ने कुरा थाहा छैन। अहिले त पूर्णिमाको व्यवहारमा ठुलो परिवर्तन आएको छ, तर टोकले भने विगतमा जस्ता थिए त्यस्तै छन्, मात्र टोकलेले धेरै पैसा भने कमाउन सकेका छैनन्। सुरु सुरुमा त पूर्णिमाले टोकले गरिब छ भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि बिहे गरिन्, तर अहिले भने बिहे गरिसकेपछि पूर्णिमाको व्यवहारमा ठुलो परिवर्तन आयो। टोकलेले पैसा कमाउन नसकेको भनेर पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई कुकुरको समेत दर्जा दिएको कुरा पनि हामीले भुन्टी सिरियलका विगतका भागहरूमा देख्न सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी के पूर्णिमा अनि टोकलेको मिलन हुन्छ होला त, पूर्णिमा र टोकलेको सम्बन्ध पहिला जसरी नै राम्रो हुन्छ कि हुँदैन होला, आजको यो भिडियोमा हामी यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा टोकलेको आमाको दम बढेका कारणले गर्दाखेरि आमा सिकिस्त बिरामी भएको कुरा त थाहा छँदैछ। टोकलेलाई आफ्नी आमाको उपचार कसरी गराउने होला भन्ने चिन्ताले कयौँ पटक सताइरहेको छ, किनभने टोकलेसँग पर्याप्त पैसा छैन। पैसा नभएकै कारणले गर्दाखेरि आमाको उपचार नरोकियोस् भन्ने सोच टोकलेको हो। त्यही भएर टोकलेले आफ्नी आमाको उपचार गराउनको लागि पैसाको जोडजाम गर्नको लागि टोकलेले कयौँ ठाउँमा काम खोज्ने कोसिस गर्छन्, तर टोकलेले काम भने भेटाउन सक्दैनन्। त्यही भएर टोकले एकपटक आफ्नी आमाको उपचार त मैले जसरी पनि गर्नुपर्छ भन्ने सोचेर सायद पूर्णिमा अनि पूर्णिमाको बुवाले केही पैसा दिएर सहयोग गर्छन् कि भन्ने सोच बनाएर पूर्णिमाको घर पुगेका थिए। पूर्णिमाको घर पुगेर टोकलेले पूर्णिमाको बुवासँग पैसा दिनको लागि आग्रह गर्छन्। आमाको स्वास्थ्य अवस्था खराब भएको कारणले गर्दाखेरि आमालाई हस्पिटलमा भर्ना गरेको छु, आमाको उपचार गर्ने मसँग पैसा छैन, पैसा दिनु न, पछि म कमाएर तपाईँको पैसा तिर्छु, त्यति सहयोग गर्नुभयो भने आमाको उपचार राम्रोसँग हुन्छ, आमाको स्वास्थ्य अवस्था राम्रो हुन्छ भनेर टोकलेले यसरी आफ्नी श्रीमती अनि आफ्नो बुवासँग पैसाको माग गरेका थिए। तर टोकले गरिब छ अनि पछि यसले पैसा तिर्न सक्दैन भन्ने सोचेर उनीहरूले टोकलेलाई पैसा दिँदैनन्। ओ साथीहरू, पूर्णिमाको कारणले गर्दाखेरि नै खासमा टोकलेले आफ्नो आमाको उपचार गर्ने पैसा नपाएका हुन्छन्। पूर्णिमाले त्यहाँ पनि आफ्नो श्रीमान टोकलेको बेइज्जत गर्छिन्। यसरी टोकले अनि पूर्णिमाको सम्बन्ध बिग्रेको हो। खासमा टोकले र पूर्णिमाको सम्बन्ध बिग्रनुमा टोकलेको भने गल्ती छैन, किनभने टोकले अहिले त आफ्नी आमाको उपचार गर्न अनि आफ्नो घर परिवारको हेरविचार गर्नको लागि लामो समयदेखि हस्पिटलमा नै आफ्नो समय बिताइरहेका छन्, जसले गर्दाखेरि टोकले पूर्णिमासँग कुरा पनि गर्न पाएका छैनन् अनि टोकले अहिले भने पूर्णिमाको जीवनबाट टाढा गइसकेका छन्। यता घरमा पूर्णिमा भने धेरै गलत कुराहरू सोचेर बसिरहेकी छिन्। टोकलेले मसँग बिहे गर्नुको कारण थियो यो घर लग्नु, मेरो सम्पत्ति देखेर टोकलेले मसँग बिहे गरेको, तपाईँको अनि मेरो सम्पत्ति आफ्नो नाममा पार्न खोजेर टोकलेले मसँग बिहे गरेको थियो, तर अब त्यो सम्पत्ति पाउँदिन भनेको कारणले गर्दाखेरि त्यो यहाँबाट गएको हो भन्दै पूर्णिमाले यति धेरै नराम्रो सोचिरहेकी छिन्। टोकलेले त्यस्तो केही पनि गरेका छैनन्, तर पनि अहिले टोकले यो अवस्थामा फसेका छन् कि जहाँ टोकलेलाई पूर्णिमाले एकदमै गलत सोचिरहेकी छिन्। त्यति मात्र नभएर टोकले अनि भुन्टीको सम्बन्धलाई पनि पूर्णिमाले नकारात्मक रूपमा लिएकी छिन्। ओ साथीहरू, दाई अनि बहिनीको जस्तो सम्बन्धलाई पूर्णिमाले एकदमै नकारात्मक रूपमा सोचेकी छिन्। यो कुरा सोचिसकेपछि भने त्यहाँनिर पूर्णिमाको बुवा तथा आमा दुवैजनाले पूर्णिमालाई सम्झाउँछन्, टोकले त्यस्तो नराम्रो चरित्र भएको व्यक्ति होइन, टोकले एकदमै असल छ, त्यही भएर तैँले जसरी पनि टोकलेसँग माफी माग्नुपर्छ अनि टोकलेसँग सम्बन्ध राम्रो बनाउनुपर्छ भनेर यसरी पूर्णिमालाई भने पूर्णिमाको बुवा तथा आमाले भन्छन्। त्यही भएर बुवा आमाले भने जसरी नै एकपटक पूर्णिमा टोकलेसँग राम्ररी कुरा गर्छु भन्ने सोच बनाएर टोकले भए ठाउँतिर या भनौँ हस्पिटलतिर गएकी हुन्छन्। पूर्णिमा आफ्नो स्कुटी लिएर हस्पिटलतर्फ जाँदै गर्दा पूर्णिमालाई एकजना केटाले पिछा गर्छ। हो साथीहरू, त्यो केटा भने बाइकमा हुन्छ। सुरुमा त यसरी अन्जान व्यक्तिले पिछा गरेको देखेर पूर्णिमा डराउन थाल्छिन्। त्यो व्यक्तिले भने आफू अगाडि लगेर बाइक रोक्दा अनि हेलमेट खोल्दा त वास्तवमा त्यो त पूर्णिमाकै साथी हुने रहेछ। विगतमा पूर्णिमा अनि त्यो सँगै पढेका हुने रहेछन् अनि त्यो साथीसँग कुरा गर्दै जाँदा त्यो साथी विदेश गएर धेरै पैसा कमाएको रहेछ, त्यति मात्र नभएर काठमाडौँमा उसको घर पनि रहेछ भन्ने कुरा भने हामीले थाहा पाउन सक्छौँ। जसकारण अहिले भने पूर्णिमा आफ्नो यस्तो हालत छ, साथीले यति धेरै पैसा कमाइसक्यो भनेर पनि धेरै नराम्रो सोचिरहेकी छिन्। भुन्टी सिरियलको अर्कोतिर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध भने राम्रो भइसकेको छ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भुन्टी त्यस पछाडि भूपेन्द्रको सम्बन्ध भने राम्रो भइसकेको छ। ओ साथीहरू, भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित भइसकेको छ। यो कुरा प्रमाणित गर्ने अरू कोही नभएर सुकुमाया नै हुन्। सुकुमायाले सम्पूर्ण प्रमाणहरू लिएर आएकी छिन्। सम्पूर्ण प्रमाणहरू भूपेन्द्रको अगाडि पेश गरिसकेपछि भुन्टी निर्दोष रहेको कुरा प्रमाणित भइसकेको छ, जसले गर्दाखेरि अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो भएको हो। त्यति मात्र नभएर भुन्टीको आमाको उपचारमा पनि सुकुमायाले नै सहयोग गरेकी छिन्। ओ साथीहरू, भुन्टीको आमाको उपचार गर्नको लागि सुकुमायाले पैसा छाडिदिएर गएकी छिन्। यता अहिले भने सबैजनाले भुन्टीसँग माफी मागेका छन्। ओ साथीहरू, भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीसँग माफी मागेका छन्। आफूले अरूको कुरा सुन्ने भएर ठुलो गल्ती गरे भन्दै यसरी भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी मागेका छन्, जसले गर्दा भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो भएको छ। सुरुमा त भुन्टीले भूपेन्द्रलाई माफ गर्दैकी थिएनन्, तर अहिले भने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई माफ गर्दैकी छिन्। भूपेन्द्रले आफूले गरेको गल्तीको पश्चाताप गरिसकेका छन्। अर्कोतिर भने भीमले पनि भुन्टीलाई धेरै दुःख दिएका थिए। भुन्टी नै दोषी हो, भुन्टीले नै हाम्री बहिनी भूमिकामाथि यो सबै घटनाहरू घटाएकी हो भन्ने सोचेर भीमले पनि आफ्नी भाउजू भुन्टीलाई धेरै दुःख दिएका थिए। तर भाउजू निर्दोष छिन् भन्ने कुरा थाहा पाउने बित्तिकै भीमले पनि आफ्नी भाउजू भुन्टीसँग माफी मागिसकेका छन् अनि भाउजूसँग सम्बन्ध राम्रो बनाइसकेका छन्, जसले गर्दाखेरि अब भने भूपेन्द्र अनि भूपेन्द्रका परिवारसँगको भुन्टीको सम्बन्ध राम्रो भएको कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा थाहा पाउन सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर हेर्ने हो भने पूर्णिमाको व्यवहारमा भने अझै परिवर्तन आएको छैन। पूर्णिमाले त आफ्नै भाउजू भुन्टीलाई नराम्रो मानिरहेकी छिन् अनि भुन्टीसँग म माफी माग्दिनँ भनेर भनिरहेकी छे। मैले गल्ती नै गरेको छुइनँ, त्यो भाउजू भुन्टी भनाउँदी भाउजूले मलाई कति धेरै कुटेकी छे, म त्योसँग माफी माग्दिनँ भनेर यसरी भूमिका भने आफ्नै रिसमा छे। यसरी अब आउने नयाँ भागमा भने हामीले भूपेन्द्र अनि भुन्टीको सम्बन्ध झन राम्रो हुने कुरा त थाहा पाउन सक्छौँ नै। अर्कोतिर अहिले भूमिकाको पनि बिहे हुन लागेको छ। ओ साथीहरू, भूमिकाको परिवारहरूले भूमिकाको बिहे गरिदिन लागेका छन्। यहीबाट पनि हामीले अब भूमिकाको चाँडै बिहे हुन सक्छ भन्ने कुरा पनि अनुमान लगाउन सक्छौँ। साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भाग तपाईँलाई कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। तपाईँले सब्सक्राइब गर्नुभयो भने हामीलाई यस्तै खालको भिडियोहरू बनाउनको लागि धेरै मोटिभेट मिल्ने गर्दछ।